दर्शकवृन्द नमस्कार, म रविन्द्र पराजुली। आज सपना विशेष कुराकानी गर्न फेरि पनि म यहाँहरूमा जोडिएको छु। मैले सपनाको सानो भिडियो बनाएको थिएँ, त्यसमा तपाईहरुले अझै जिज्ञासु भएर अझै धेरै सपनाको बारेमा भनिदिनुहोस् भन्ने खालको जिज्ञासा पनि राख्नु भएको थियो। अब आज म तपाईहरुलाई विशेष एकदम ठुला ठुला सपनाहरू, जुन सपनाले चाहिँ हाम्रो जीवनमा विपत्ति आउँछन्, जुन सपनाले हाम्रा जीवनमा एकदमै राम्रो सफलता ल्याउन खोजिरहेको छ, यी बारेमा कुराकानी गर्नलाई यहाँहरूमा जोडिएको छु। यदि सपनामा तपाईँ हामीले सबैले कसैले पनि सपनामा दाँत झरेको सपना देख्यौँ भने एकदमै नराम्रो, त्यस्तै गरी दाउरा काटेको सपना पनि नराम्रो, त्यस्तै गरी सपनामा पुलिसहरू देखियो, आर्मीहरू देखियो भने पनि ती सपनाले तत्काल 24 घण्टाभित्रमा चाहिँ मान्छेको देहान्त यानि कि मान्छेको मृत्युको खबर लिएर आउँछ। अर्को धेरै हामीहरूलाई सोधिने प्रश्न र आधुनिक यन्त्र सञ्जालहरूमा आउने सपनामा चाहिँ मरेको मान्छे देखियो भने के हुन्छ, सपनामा मरेको मान्छेसँग बोल्यो भने के हुन्छ, सपनामा यदि तपाईलाई मरेको मान्छेले बोलायो भने ठुलो विपत्ति आइरहेको छ तपाईँ हाम्रो जीवनमा। र सपनामा मरेको मान्छे मात्रै देखेको खण्डमा चाहिँ फेरि सपना राम्रो पनि हुन्छ। मरेको मान्छे देखियो भने आफ्नो मनको इच्छा चाहना पुरा हुने भनिएको छ। र सपनामा मरेको मान्छेले बोलायो, मरेको मान्छेसँग कुरा गर्यो, जाउँ भन्यो भने चाहिँ त्यसले ठुलो विपत्ति ल्याउनेछ। दर्शकवृन्द, यदि सपनामा आफ्नो मृत्यु भएको देख्यो भने के हुन्छ भन्ने खालको जिज्ञासा आएको छ। आफ्नो मृत्यु भएको देख्यो भने ठुलो तपाईँलाई रोगबाट मुक्ति हुन्छ, समस्याबाट मुक्ति हुन्छ। सपनामा कुकुरले झम्टियो भने के हुन्छ? आफ्ना विरोधीहरू आफूबाट भाग्नेछन्, समस्याबाट छुटकारा मिल्नुको विपरीत आफूलाई सपनामा कुकुरले झम्ट्यो भने चाहिँ सङ्कटहरू आउनेछ, शत्रुहरू बढ्नेछन्। त्यसकारणले सपनामा कुकुरले झम्टेको सपना पनि राम्रो होइन। सपनामा सिसा फुटेको देखियो, सपनामा सिसा फुटेको देखियो भने समस्या अझै बल्झिँदै जानेछ, समस्याहरू झन्झन गाढा हुँदै जानेछन्। सपनामा चाहिँ स्त्री जाति देखियो, यानि कि विशेष गरेर सपनामा यदि आमालाई देख्नुभयो भने तपाईँलाई मान सम्मान मिल्नेछ भन्छ शास्त्रले। सपनामा घर बनाएको देख्नुभयो, प्रसिद्धि कमाउनु हुनेछ, ऐश्वर्य वृद्धि हुनेछ। सपनामा आगो बालेको देख्नुभयो भनेदेखि तपाईँलाई चाहिँ धनको नाश हुनेछ, कष्टको प्राप्ति हुनेछ। त्यस्तै गरी सपनामा तपाईँले चाहिँ फुलेको फुल देख्नुभयो, राम्रो पाकेको अन्न देख्नुभयो, त्यस्तै गरी पाकेका फलहरू देख्नुभयो भने त्यस्ता सपनाले फेरि मान सम्मान बढ्ने, भाग्य वृद्धि हुने, त्यस्तै गरी चाहिँ आर्थिक समृद्धिहरू मिल्ने खालका कुराहरू पनि देखिएको छ। सपनामा फुल बगैँचा देख्नुभयो, पहाड चढेको देख्नुभयो, हरियो जङ्गल देख्नुभयो भने त्यसले पद प्रतिष्ठा, पदोन्नति, मान प्रतिष्ठा बढ्ने भनेर सपना दोषमा बताइएको छ। यो सपनामा पनि कुन समयमा सपना देखियो त्यो अनुसारको फल हुन्छ। यदि तपाईँले सपना चाहिँ बिहानको 3 बजेपछि सूर्योदय भन्दा पहिला सपना देख्नुभयो भनेदेखि तपाईँले त्यो सपनाको फल एक हप्ताभित्रै तपाईँले राम्रो नराम्रो दुइटै पाउनुहुन्छ। र 12 बजेदेखि 3 बजेसम्मको सपनाको फल भने एक महिनाभित्र प्राप्त हुन्छ। र 12 बजेभन्दा अगाडि देखेको, रातिको 12 बजेभन्दा अगाडि देखेको सपनाको फल चाहिँ तपाईँको एक वर्षभित्रमा तपाईँलाई प्राप्त हुन्छ। र यदि दिउँसो सुतेर सपना देखियो भने सपनाको फल हुँदैन। त्यस्तै गरी बिरामी भएको अवस्थामा देखियो सपनाको फल राम्रो नराम्रो केही पनि हुँदैन। र चिन्तित मन एकदम चित्त भ्रान्ति भएको अवस्थामा सपना देखियो भने त्यो सपनाको फल पनि त्यो राम्रो नराम्रो केही पनि फल सपनाको लाग्दैन। यदि यहाँहरूले पनि कस्तो सपना देख्नुहुन्छ, तपाईँहरूले अन्य अन्य सपना देख्नु भएको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो मन पर्यो भने सेयर गरेर सहयोग गरिदिनु होला। जय होस्, यहाँहरूको सबैको मङ्गलमय होस्। नमस्कार।